कान्छी र सागरलाई सिध्याउन भनेर प्रिया र जुने भौतारी रहेका थिए, खोजिरहेका थिए कहाँ छन् भनेर। गाउँबाट जेल परेका जुने र प्रिय एक्कासी छुटेर सागर र कान्छीलाई खोज्दै सहरमा भौतारी रहेका थिए। त्यति नै बेला सागरका भाइ टुप्लुकै त्यही पसलमा पुग्छन्, अर्थात् होटलमा, जुन होटलमा जुने र प्रिय नसाको तालमा हुक्का तान्दै बसिरहेका थिए। त्यति नै बेला सागरका भाइले भने यिनीहरूलाई मैले कहाँ देखेको थिएँ भन्दै सोच्न थाल्छन् र जुने र प्रिया नै कन्फर्म हुन्, यिनीहरूले हुलिया मात्र परिवर्तन गरेका हुन् भन्ने कुरा सागरका भाइलाई थाहा भइसकेको थियो। तर तिनीहरू सागरका भाइलाई पछ्याउँदै हिँड्छन् होला भन्ने लागेको भने थिएन। सागरका भाइलाई एक थप्पड हान्दै सागरका भाइ त्यहाँबाट निस्किएपछि उसको पछि पछि गएर सागरलाई भेटेका थिए र सागरलाई भेट्न साथ केही नबोली एक्कासी सागरमाथि गोली चलाएका थिए र त्यही गोलीले सागर भुइँमा बेहोस भएर ढलेका छन्। के साँच्चीकै सागरलाई मारेकै हुन् त? र कान्छी पनि घरमा छैनन्, माइत गएर बसिरहेकी छिन्। माइतमा पनि दाजु र भाउजूले गरी खाना अर्थात् बसिसक्नु बनाएका छैनन् कान्छीलाई। तर कान्छी भने अब चाँडै आफ्नो घर अर्थात् श्रीमानको घर फर्किने तयारी गरिरहेकी छिन्। तर यता सासूले भने कान्छीलाई देखि सहँदिनन् र उता सागरकी बचपनकी अर्थात् बच्चादेखिकी साथी आएर घरमा बसेकी छिन्। अब के हुन्छ होला त्यो थाहा पाउन पनि अर्को भिडियो।